प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत अनुक्रम र श्रेणी पाठको अन्तिम मोडल अथवा मोडल नम्बर 10 को बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि हाम्रो पुरानो भाइ बहिनीहरू हेर्दै आउनुभएको छ भने तपाईहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न भुल्नुहुने छैन भन्ने विश्वासका साथ अब यो प्रश्न म हल गर्न गइरहेको छु। र यो प्रश्न विशेष गरी हाम्रो एसईई र कक्षा 10 मा बढीभन्दा बढी पटक दोहोरिएको हुनाले प्रिय भाइ बहिनीहरू यस मोडललाई महत्त्वपूर्ण मोडलका रूपमा लिने गरिन्छ र त्यसै कारणले गर्दा तपाईहरूले ध्यानपूर्वक यस मोडललाई हेरेर फाइदा उठाउनुहुनेछ भन्ने मलाई विश्वासका साथ यो हिसाब अगाडि बढाउन गइरहेको छु। र प्रिय भाइ बहिनीहरू, एकपटक म तपाईहरूलाई यो हिसाब पढेर सुनाउँछु। पहिलो दुई पदहरूको योगफल 3 छ र पहिलो चार पदहरूको योगफल 15 छ र समान अनुपात धनात्मक छ अथवा ऋणात्मक छैन, धनात्मक छ भए पहिला 6वटा पदहरूको हामीले के निकाल्नु पर्नेछ त भन्दाखेरिमा योगफल निकाल्नु पर्नेछ। प्रिय भाइ बहिनीहरू, अब म यसलाई हल गर्न गइरहेको छु। तपाईहरू पनि यसलाई राम्रोसँग हेरेर तपाईहरूले फाइदा उठाउनुहुनेछ। र अब म हल गर्न गइरहेको छु भाइ बहिनीहरू हो। र हाम्रो के भन्यो त भन्दाखेरिमा पहिलो पदहरूको, पहिला दुई पदहरूको अथवा S2 sum of 2 नम्बरको कति रहेछ त भन्दाखेरिमा हाम्रो 3 रहेछ र अर्को सम अफ 4 नम्बरको चाहिँ हाम्रो 15 रहेछ भने सम अफ 6 नम्बर हामीले निकाल्नु पर्नेछ, हामीले यसको सम निकाल्नु पर्नेछ। त्यसै कारणले भाइ बहिनीहरू हो, अब म तपाईहरूलाई यो हिसाब अगाडि बढाउनका लागि तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो एउटा सूत्र छ भाइ बहिनी हो, तपाईहरूले यो सूत्र चाहिँ कण्ठ गर्नुहुनेछ र मैले सूत्र सेसनमा अथवा पहिलो मोडलमा सबै सूत्रहरू राखिदिएको छु। र हामीलाई एसएन को सूत्र के हुन्छ त भन्दा भाइ बहिनीहरू हो, ए को ए इन्टु are को पावर एन माइनस वान का अपन are minus one हाम्रो सूत्र हुन्छ। र त्यसै कारणले गर्दाखेरिमा अब हामीलाई S2 दिएको छ अथवा सम अफ 2 नम्बरको दिएको छ। अब एन को ठाउँमा 2 चाहिँ भयो भन्ने कुरा बुझौँ र ए इन्टु are को पावरमा एन को भ्यालु 2 आइसकेको छ, माइनस वान का अपन कति भयो त भन्दा are minus one हाम्रो यहाँसम्म पुग्यो। अब प्रिय भाइ बहिनीहरू, S2 को भ्यालु हामीलाई दिएको छ 3 दिएको छ, त S2 को ठाउँमा 3 राखिदियौँ हामीले र ए इन्टु are को स्क्वायर माइनस वान का अपन are minus one हाम्रो के भयो त भन्दाखेरिमा यो हाम्रो पहिलो समीकरणका रूपमा तपाईको साबित भइसकेको छ। हामीले पहिलो समीकरण पाइसकेका छौँ। अब भाइ बहिनीहरू अब अगाडि बढौँ, फेरि हामीले यसलाई स्टेप चेन्ज गरेर अलि अगाडि बढौँ र एस हामीलाई एसएन को सूत्र हामीलाई के थाहा छ त भन्दा ए इन्टु are को पावर एन माइनस वान अपन के भयो त are minus one हाम्रो यो चाहिँ सूत्र हुने गर्छ। र अब हामीलाई S4 दिएको छ, यो अर गरौँ, S4 दिएको छ। अब एन को ठाउँमा 4 बस्यो त ए इन्टु are को पावर 4 माइनस वान अपन के भयो त भाइ बहिनी हो are minus one भयो। अब हामीलाई के दिएको छ त भन्दा S4 को मान 15 दिएको छ। तपाईहरूले माथिबाट हेर्न सक्नुहुन्छ S4 को मान 15 दिएको छ। 15 इक्वल टु के भयो त ए इन्टु are को पावर 4 माइनस वान का अपन are minus one भयो। यो सेकेन्ड इक्वेसन भयो। प्रिय भाइ बहिनीहरू, अब तपाईहरूले के बुझ्नुपर्नेछ त भन्दा पावर जता ठुलो छ अथवा यहाँ छ भनेपछि यो पावर ठुलो पावर भएको वालालाई सानो पावर अथवा यो भएकोले यो सानो पावर भएकोले भाग गर्नुपर्छ अथवा सेकेन्ड आईलाई फर्स्ट आईले भाग गर्नुपर्ने भयो। त्यसैले हामीले के लेख्नुपर्छ भन्दाखेरिमा आईले आइआईलाई भाग गर्दा भनेर यसरी लेख्नुपर्ने हुन्छ। भाग गरौँ भाइ बहिनीहरू। अब भाग गर्दाखेरिमा राइट ह्यान्ड राइट ह्यान्डतिर भाग गर्ने अनि लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्डतिर भाग गर्नुपर्ने हुन्छ। अब म भाग गर्न गइरहेको छु, त्यसै कारणले लेफ्ट ह्यान्डतिर जाउँ। पहिला म 15लाई अब यतातिरको लेफ्ट ह्यान्ड यसको 3 छ, त्यसैले 3ले भाग गरेँ भने उताको राइट ह्यान्डमा कति छ त भन्दा ए इन्टु are को पावर 4 माइनस वान का अपन के छ त are minus one छ। अपन भाग गर्नु पर्यो यो फर्स्टले, फर्स्ट भनेको ए इन्टु are को पावर 2 माइनस वान का अपन are minus one, यो हाम्रो के भयो त भन्दा सूत्र भयो। अब प्रिय भाइ बहिनीहरू, यो र यो चाहिँ हाम्रो कट भइसक्यो, ए र ए पनि कट भइसक्यो। अब 3 पन्जे 15 5 भयो। अब भाइ बहिनीहरू हो, अब म तपाईहरूलाई यहाँनिर फेरि स्टार्ट गर्न गइरहेको छु कि यतातिर 5 बच्न सफल भयो, यतातिर 5 भयो भने अब भाइ बहिनीहरू हो, अब राइट ह्यान्डमा कति बच्यो त भन्दा आरको पावर 4 माइनस 1 अनि अपन तलतिर कति बच्यो भन्दा आर स्क्वायर माइनस 1 बचेको छ। अब फेरि अगाडि बढौँ, यो 5 को 5 छँदैछ। अब यसलाई चाहिँ आर स्क्वायरको पनि होल स्क्वायर गर्न मिल्छ, माइनस 1 को होल स्क्वायर गर्न मिल्यो, त्यसै कारणले यहाँ तलतिर आर स्क्वायर माइनस 1 भयो। अब प्रिय भाइ बहिनीहरू, तपाईँहरूले के बुझौँ भने यो 5 को 5 छ बराबर यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र छ, त्यसै कारणले गर्दा ए स्क्वायर भनेको ए प्लस 1 भयो भने ए माइनस बी भनेको ए आर स्क्वायर माइनस 1 हुन गयो। अब हाम्रो हरमा के छ त आर स्क्वायर माइनस 1 छँदैछ, फेरि यो ब्राकेट पनि हाम्रो काटिन गएको छ। अझ अगाडि बढ्नु पर्दाखेरिमा 5 इक्वल टु कति भयो त आर स्क्वायर प्लस 1 भएको छ। अब हाम्रो यहाँ के भयो त भन्दाखेरिमा अझ अगाडि बढौँ, 5 माइनस 1 यो माइनस प्लस 1लाई यतातिर ल्याइदिएँ, उतातिर आर स्क्वायर मात्रै बचेछ। अब निकाल्नु पर्ने भ्यालुलाई हामीले लेफ्ट ह्यान्डतिर ल्याउनुपर्छ अथवा बायाँतर्फ ल्याउनु पर्ने हुन्छ। यो आर स्क्वायरलाई मैले यतातिर ल्याएर उतातिर चाहिँ 5बाट 1 घटेपछि 4 मात्रै बाँकी रह्यो। अब भाइ बहिनीहरू हो, तपाईँहरूले आर मात्रै राख्नु पर्यो भने प्लस माइनस रुट 4 हुन्छ। त there four R equal to आरको value कति आयो त प्लस माइनस 2 आयो। अब प्रश्नअनुसार प्रश्नले के भनेको छ, आरको भ्यालु धनात्मक मात्रै हुनु भनेको छ। तपाईँले हेर्नुहोस्, समान अनुपात धनात्मक भनेपछि हामीले के लिनुपर्ने भयो त मान आर बराबर 2 मात्रै लिनुपर्ने भयो। प्रश्नअनुसार हामीले के लिनुभयो त भन्दाखेरिमा प्रश्नअनुसार हामीले अब के लिनुपर्छ त आर बराबर 2 लिँदा अब हामीले 2 लिनुपर्नेछ। अब आरको मान हामीले कहाँ राखौँ त भन्दा फर्स्ट इक्वेसनमा राखौँ। त आरको मान अब कहाँ राख्ने त भन्दा भाइ बहिनी हो, आरको मान आईमा राखौँ अथवा तपाईँले आइआईमा पनि राख्नुहुन्छ, राख्न सक्नुहुन्छ। आईमा राख्दा अब आई पक्राउँ भाइ बहिनी हो, आई कहाँ छ हामीसँग, यहाँनिर तपाईँहरूले भेटाउनु भएको छ 3 इक्वल टु कति छ त ए इन्टु आरको पावरमा स्क्वायर छ माइनस 1 का अपन अनि आर माइनस 1 हाम्रो के छ त फर्स्ट इक्वेसन रहेको छ। अब यो फर्स्ट इक्वेसनमा हामीले के गर्ने हो त भन्दाखेरिमा मान राख्ने हो भाइ बहिनी, आरको मान। अब यहाँनिर 3 को 3 भयो भनेपछि ए जस्तो यता निकाल्नुपर्ने छ। आर बराबर हामीले कति निकाल्यौँ त 2 निकाल्यौँ, 2 को स्क्वायर माइनस 1 भयो अपन कति भयो त यहाँनिर आर भनेको 2 निकालेको छौँ, 2 माइनस 1 भयो। अब फेरि अलि अगाडि बढ्दाखेरिमा अलि अगाडि बढौँ, अब 3 इक्वल टु ए इन्टु अब ए इन्टु यहाँ कति भयो त 2 दुना 4 भयो, 4मा 1 घट्यो भनेपछि 3 बाँकी रहने भयो। अब तलतिर 1 रहने भयो, 1 लेखिरहनु पर्दैन। फेरि तपाईँहरूको कति भयो त भन्दाखेरिमा ए इक्वल टु 3/3 हुने भयो। ए इक्वल टु तपाईँहरूको 3 का अपन 3 हुने भयो। अब यसरी काटौँ, 3 एकान 3, त्यसैले ए को भ्यालु कति आयो त भन्दा ए को भ्यालु हामीलाई 1 प्राप्त भयो। ए को भ्यालु 1 प्राप्त भइसकेपछि प्रिय भाइ बहिनीहरू अब हामीलाई पहिलो 6वटा पदहरूको योगफल निकाल्नुपर्नेछ। अब तपाईँहरूलाई पहिलो 6 पदको योगफल निकाल्दाखेरि अब हामीले यहाँनिर म तपाईँहरूलाई अर्को पेजमा गर्न गइरहेको छु। हामीलाई अब एट लास्ट अन्तिममा म गएको छु। एट लास्ट अन्तिम चरणमा के भयो त भन्दा भाइ बहिनीहरू हो, पहिलो 6 पदहरूको x6 बराबर वाट, पहिला हामीले 6 पदहरूको योगफल निकाल्नुपर्नेछ। 6 पदहरूको योगफल निकाल्दाखेरिमा एसएनको सूत्र लगाउनु पर्यो। एसएनको सूत्र के हुन्छ त ए इन्टु आरको पावरमा एन माइनस 1 का अपन आर माइनस 1 हुन्छ। त हामीले निकाल्नुपर्ने S6 छ। S6 equal to ए को भ्यालु हामीले कति निकाल्यौँ 1 निकाल्यौँ, इन्टु आरको भ्यालु 2 निकालेका छौँ, एनको भ्यालु एन भनेको 6 भयो, माइनस 1 भयो, अपन आरको भ्यालु 2 माइनस 1 भयो। अब प्रिय भाइ बहिनीहरू अब अगाडि बढ्दाखेरिमा एकको भ्यालु भएन। अब तपाईँहरूले यो 2लाई 6 पटक गुणन गर्नुभयो भने कति हुन्छ अब यसलाई हेरौँ। भनेपछि 2 3 2 पटक, 3 पटक, 4 पटक, 5 पटक, 6 पटक, 1 2 3 4 5 6 पटक हामीले 6 पटकलाई हामीले गुणन गर्न गइरहेका छौँ। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64 भयो। अब माथितिर 2 को पावर 6 भनेको 64 भयो, 64 माइनस 1, तलतिर हरतिर 1 भएको छ, 1 लेख्नु परेन, अगाडिपट्टि 1 छ, 1 को गुणनमा कुनै भ्यालु भएन। अब 64मा 1 घटेपछि कति भयो त 63 भयो। यसरी हाम्रा छैटौँ पदहरूको योगफल कति रहेछ त भन्दाखेरिमा भाइ बहिनी हो 63 रहेछ। त्यसैले लेखिदिने हामीले अन्तमा पहिला 6 पदहरूको पहिलो पहिलो 6 पदको योगफल, पदहरूको योगफल 63 रहेछ भनेर यसरी तपाईँले रहेछ भनेर हजुरहरूले लेख्नुहुनेछ, रहेछ भनेर यसरी हाम्रो यो मोडलको हिसाब भयो भाइ बहिनी हो। तपाईँहरूले पनि यस्तो खालको प्रश्नहरू हाम्रो चाहिँ विशेष गरिकन डिआर सिमखडा बुक र अरू प्र्याक्टिस बुकहरू, टेन्सेटहरू र किताबहरू र टेक्स्ट बुकहरू सबै ठाउँबाट तपाईँहरूले खोजेर हजुरहरूले तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। र यदि तपाईँहरूलाई यस प्रकारका मोडलहरू आउन कठिन भयो अथवा कतै समस्या आयो भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने हजुरहरूलाई त्यस प्रकारको भिडियो बनाएर हजुरहरू समक्ष पुगाउने बाचाका साथ तपाईँहरूबाट म अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।